ल बहिनी भन त, हामी दुईजनामा को हिँड्छ?
हामी को हेर्छौँ हो भन्नु त?
यो दुईजना बहिनीहरूलाई सोध्दैछौँ कि यो बहिनीहरूले चाहिँ भन्नु पऱ्यो क्या, अब जवाफ दिनु पऱ्यो।
खोइ भन्नुभयो। भस्मासुर उताबाट यहाँ छ भनेर आयो अरे क्या,
आयो आयो आयो
गुफाभित्रै छिर्यो।
गुफा छिरेर आयो, भस्मासुर आयो, औ आयो केटा, ए यसलाई
आयो।
अब भाग्नु पर्यो।
वरदान दिएको, यसले मलाई शिरमा हात राखेर चाहिँ अब डराउने भयो भनेर।
यो परेवा चाहिँ हलेसीमा मान्छेले उडाउँछ कि प्रायः जसो गर्दाखेरि त्यो के गर्दा उडाउँछ यो खास परेवा चाहिँ थाहा छैन। यो परेवा। Hey guys, good morning, good morning from आज चाहिँ अब बामराङ घरैबाट छु। अब यहाँबाट चाहिँ म आजको टुर चाहिँ हाम्रो हलेसीसम्मको छ। अनि हलेसीसम्मको जानुको लागि चाहिँ मासतिर यहाँ माथिल्लो घरको दाई अनि त्यसपछि त्यो दाईको साथीहरू सब माथि कुरिराख्नु भएको छ। अब हामी मासतिर भेट्छौँ अनि त्यहाँबाट हामी हलेसीतिर लाग्दैछौँ। सब बाटोतिर भेटौँ है त गाइज। त्यो अगाडिपट्टि चाहिँ मासतिर दाईहरू पनि कुरिराख्नु भएको छ। आजको हाम्रो टिमहरू चाहिँ यति नै हो। कतिखेर कुरेको निकै भयो क्या?
होइन, 5 मिनट मात्रै भयो।
ए हो,
हाम्रो पवन राई भ्लग्स चाहिँ यहाँनिर आइसक्नु भएको छ। अब हामी अर्को यात्रा भनेको चाहिँ हलेसीसम्म हुन्छ होइन पवन दास
पवन राई लाग्छ रे। हो हजुर हो। अब हामी के त लागौँ त। म खाना खाँदै थिएँ, तपाईँले कल गर्दा रहेछ होइन, क्यामेराहरू छ।
होला त कति छ त के भयो ए चिनजान गरौँ है यता।
म चाहिँ पवन है।
हजुर, म चाहिँ विनोद भण्डारी, इलाम हो मेरो चाहिँ घर।
अनि ए इलाम
हजुर, अहिले सँगै हामी कार्यरत छौँ।
ए मालपोतमै पर उमै भोजपुरमै।
हजुर।
ए अँ
उहाँ चाहिँ इलामको मान्छे होइन, खोटाङको हलेसी चाहिँ घुम्न आउँछु भनेर भन्नुभयो। जाउँ न त अब हाम्रै घरमा बसौँ भनेर। अनि उहाँको एकजना साथी हुनुहुन्छ यहाँ हुलाकमा मालपोतमा नासु
ठिक छ त, बेला मौकामा घुम्नै पर्छ क्या।
हुलाकमा हिँड्छ।
हजुर, हुलाकमा।
हजुर
ए इलाम चाहिँ कुन ठाउँ हो तपाईँको?
इलाम माइजोगमे गाउँपालिका पर्छ।
ए ल हुन्छ।
जाउँ है त।
सो गाइज अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। हाम्रो एउटा टोली यहाँ भेट भयो अनि सबैजना आज चाहिँ जागिरे जागिरे हुनुहुँदो रहेछ। सबभन्दा अगाडिको बाइक कुदाउने मान्छे चाहिँ हाम्रो अहिले यता अधिकृत हुनुहुन्छ, भोजपुरको मालपोत अधिकृत। पछाडिपट्टि पनि उहाँ भोजपुरतिरै जागिर गर्नुहुँदो रहेछ, सरकारी जागिरै नै। अनि अर्को हाम्रो खोटाङ जिल्लाको हुलाकको साथी हुनुहुँदो रहेछ एकजना, मासतिर सर हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मेरो बाइकको पछाडि हालेर आज चाहिँ हामी हलेसीतर्फ जाँदैछौँ। सो गाइज आज बबाल मजा हुन्छ जस्तो छ है। सबै जागिरे जागिरे रहेछन्, म मात्रै बेरोजगारी। आमा म पैसै पैसावालासँगै हिँड्छु त आज त। त्यतिखेर म चाहिँ 0 पोइन्टमा आइसकेको छु। हाम्रो बामराङबाट यता आउँदाखेरि जुन यो मेन भेटिने ठाउँमा चाहिँ अब यहाँबाट चाहिँ हामी हलेसीतिर लाग्नुपर्ने हुन्छ। अनि हाम्रो टोली चाहिँ पछाडिपट्टि आउँदैछ, पछाडि यतातिर। म चाहिँ धुलो उडेको कारणले गर्दाखेरि अलिक अगाडि सिङ्गल थिएँ, त्यही भएर बाइक कुदाएर लिएर यहाँ राखिरहेको छु होइन। उहाँहरू पनि आइसक्नु, टोली आइसकेको हो, हामी आइसकेको हो त।
हजुर हामी आइसकेको है।
अब यहाँबाट चाहिँ हामी पिजै पिच जान्छौँ होइन त।
के छ जुङ्गे मगर नेपाललाई पनि सब्सक्राइब गरिदिनु है सबैले।
उहाँको चाहिँ जुङ्गे मगर नेपाल छ, उहाँको च्यानल छ एउटा होइन, उहाँको पनि सपोर्ट गरिदिनु होला। अनि यहाँबाट चाहिँ अब हाम्रो अफरोड सकिसक्यो, पिचै पिच मात्रै छ यहाँबाट हलेसीसम्म। अब हाम्रो उहाँको एकजना साथी आउनुहुन्छ, साथी आइसकेपछि चाहिँ हामी यहाँबाट फेरि लाग्नुपर्ने हुन्छ उतातिर हलेसीतिर। लगभग हाम्रो 2 घन्टाको कुराइ पछाडि भनेर मिल्दैन, एकछिनको कुराइ पछाडि चाहिँ हाम्रो सर पनि आइसक्नु भएको छ। उहाँ तपाईँ चाहिँ हुलाकमा काम गर्नुहुन्छ यहाँ है? हुलाकमा।
यहीँ दिक्क खोटाङमै
उहाँ चाहिँ भोजपुरको मालपोतमा हुँदो रहेछ उहाँ हाम्रो सरसँगै। त सबैजनालाई हाम्रो चाहिँ खोटाङमा स्वागत छ एकपटक होइन। हामी सबै रमाइलो रमाइलो मान्छे छौँ क्या यहाँनिर। अब हाम्रो भेट भइसकेको छ, अब यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ गाई हलेसीतिर।
जाने हो होइन,
ल जाऊँ है त। अब गाई चाहिँ यतिखेर चाहिँ हामी यहाँ पुरै माथि मुडी आइसकेको अवस्था हो। यो चाहिँ हाम्रो पहिला पनि भिडियो बनाइसकेको छु। यहाँ पुरै आजको यो रोडको चाहिँ मैले भिडियो बनाइनँ, योभन्दा अलिक अगाडिको भ्लग्सहरूमा पनि तपाईँहरूले यो मेरो देखिहाल्नुभयो यहाँको भिडियोहरू। आज चाहिँ स्पेसल के छ भन्दाखेरि हाम्रो सरहरू हुनुहुन्छ यतातिर, देखिरहनु भएको छ सरहरू, यतातिर सरहरूसँग घुम्न आएको छौँ। अनि आज चाहिँ विशेष यहाँनिर पारीतिर हिमाल देखिरहेको छ, बवाल हिमाल देखिरहेको छ क्या पारीतिर चाहिँ होइन। तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यो क्यामेराबाट पनि यसबाट राम्रो देखिन भने म अर्को क्लिप पनि देखाउँछु तपाईँहरूले पछाडि। सो बब्बाल खुलेको रहेछ आज चाहिँ मौसम। आज योभन्दा पनि राम्रो खुल्दाखेरि अझै राम्रो राम्रो हिमाल देखिन्छ, यतातिर वरिपरि पनि देखिन्छ जस्तो लाग्छ मलाई। तर आज चाहिँ यहाँबाट बब्बाल बब्बाल दामी देखिरहेको रहेछ क्या हिमाल चाहिँ। हिमालतिर अब चाहिँ ब्याकग्राउन्ड बनाएर चाहिँ हामी फोटो खिच्ने काम भइरहेछ।
नजर बनाएर
फोटो खिच्ने यतापट्टि हाम्रो बहिनीहरू हुनुहुँदो रहेछ। ल धन्यवाद छ बहिनीहरूलाई पनि, ल
सहयोगको लागि धन्यवाद।
सहयोगको लागि धन्यवाद छ।
कहाँ हजुरहरूको घर? ए नुनथला।
ए
हेर्नु त भयो कि मैले फोटो
धन्यवाद धन्यवाद।
मेरो कस्तो खिच्नुभयो?
ए ल ठिक छ।
राम्रो आएको।
भर्खरै चाहिँ हामीले अलिक यो पारी देखेको ठाउँतिरबाट यतातिर हिमालकै भ्यू हेरिरहेको थियौँ अघि, अनि त्यहाँबाट चाहिँ फेरि अझै बबाल राम्रो भ्यू यहाँबाट देखिन्छ भनेर हामी चाहिँ होर्लुङ भन्ने ठाउँ यतातिर यो देखिएको चाहिँ जुन होर्लुङ हो, होर्लुङको यो माथितिरको डाँडामा आइरहेको छौँ। अब यहाँबाट हेरौँ कस्तो देखिन्छ भ्यू गाइस होइन। बबाल रमाइलो भइरहेको छ आजको दिन चाहिँ। सो आजको दिन चाहिँ हामी बबाल घुम्ने नै भनेर अनि घुम्ने अनि तपाईँहरूलाई भिडियो बनाएर देखाउने भनेर हामी लागिरहेको छौँ। अब यहाँको पनि हामीले आएर अवलोकन गरिसक्यौँ, भ्यू हेरिसक्यौँ होइन। अलिक मजाले क्लियर अलिकति देखेन, हिमालहरू सुकेर हो कि अब मौसमको कारणले गर्दाखेरि हो, त्यो चाहिँ थाहा भएन। अब यहाँबाट फेरि हामी लाग्दैछौँ। आजको यात्रा भनेको चाहिँ हाम्रो हलेसीसम्मकै हो। सो यतातिर हाम्रो दाइले अघि बाइक रेडी गराइसक्नु भएछ, मैले चाहिँ अगाडि नै फर्काएर तल राखिदिइराखेको छु होइन, सही हुन्छ भरे भनेर। यो ठाउँलाई त के पो भन्छ, मौरे भन्छ होइन बहिनी? मौरे। यो पानी चाहिँ सुकेको अहिले यहाँ? ए किन अब यो सुकाएको?
फोहोर हुन्छ नि त यहाँ, पिच गरेको छैन अनि धुलो पर्छ नि।
ए त्यो कारणले सुकाएको रहेछ है। सो यो आँखा पोखरी चाहिँ अहिले चाहिँ यो धुलो फोहोर हुन्छ भनेर चाहिँ यो पिच भएको छैन यो बाटोतिर, अनि त्यही भएर चाहिँ धुलो उठ्छ भनेर चाहिँ सुकाइदिएको रहेछ पानी। पानी किन सुक्यो भन्छु, तर कारण चाहिँ त्यो रहेछ मेन कारण। अब यहाँबाट हाम्रो आजको यात्रा भनेको चाहिँ हलेसीसम्मको हो। बहिनीहरू पुरै सुन्तला खाइराख्नु भएको रहेछ। सुन्तला पनि फल्छ यतातिर न? ए अब यहाँ चाहिँ मैले 20 रुपियाँ पैसा माग्दैछु हाम्रो सरलाई। पैसा त सरसँग कति छ भन्ने कुरा त यहाँ हेर्नुहोस् गाई होइन,
15 रुपियाँ पैसा निक्ल्यो है।
15 20 छैन है,
एकछिन हेर्छु।
10 दिन अहिले म खटिदिनु। अब यहाँ मेरो 20 रुपियाँ पैसा आइसक्यो। यो 20 रुपियाँ चाहिँ म के किन्छु भन्दाखेरि यो गोप्य नै राख्छु यो कुरा चाहिँ होइन।
यो 20 रुपियाँ पैसा चाहिँ के छ, यसको ब्याज कसरी दिने हो मलाई फिर्ता दिँदाखेरि होइन?
उहाँबाट आइसक्यो 20 रुपियाँ। अब यो ब्याज
यसको ब्याज चाहिँ वार्षिक 10%ले दिनु होला।
वार्षिक 10%को ब्याज हिसाबले चाहिँ मैले 20 रुपियाँ लिएको छु। अब 20 रुपियाँ लिइसकेपछि मैले यहाँ पर एउटा पसल छ, त्यो पसलमा जान्छु होइन। त्यो पसलमा गएर चाहिँ म के किन्छु त्यो चाहिँ तपाईँलाई देखाउँदिनँ होइन।
चुइगम किन्छु, चुइगम किनेर
चुइगम त किन्छु तर अर्कै चुइगम किन्छु म। भाइ त्यो झुन्डिराखेको छ नि जुन, हो त्यो 20 रुपियाँको कतिवटा आउँछ? 3वटा आउँछ होइन। हो त्यो त म यहाँ भिडियोमा चाहिँ देखाउँदिनँ होइन। सो भाइले चाहिँ मलाई देखाउँदै अब दिँदैछ 20 रुपियाँको 3वटा। यो भाइले मलाई नदेखाइ यहाँ दिइसकेको छ, मसँग छ, यो हातमा छ। यो हातमा भएको चिजलाई चाहिँ मैले खानुपर्ने हुन्छ एकछिन पछाडि। यो भिडियो अफ गरिसकेपछि मैले यो किनेको चाहिँ यहाँ छ क्या, यो चाहिँ मैले देखाउँदैन नि त होइन।
के किनेको अरे?
ल बहिनी भन त, हामी दुईजना को हेर्छ?
हामी को हेर्छौँ हो भन्नु त?
त्यो दुईजना बहिनीहरूलाई सोध्दैछौँ कि यो बहिनीहरूले चाहिँ भन्नु पऱ्यो क्या, अब जवाफ दिनु पऱ्यो।
खोइ भन्नुभयो। ल ल बहिनीहरूले जवाफ दिइसक्नु।
ल भन को हेर्छौँ? यो बहिनी चाहिँ लजाएर घोप्टे घोप्टे गऱ्यो, अर्को बहिनी चाहिँ बरु बोल्दो रहेछ होइन।
ल भनेपछि ल हामी को हेर्छौँ भन्ने विषय, को धेरै हेर्छ भन्ने विषय अनिर्णित नै रह्यो होइन, एकदम विवादास्पदै रह्यो।
ल अँ भन न, म भए के भन्छ थाहा छ? दुईजनै भन्थ्यो कि, अनि दुईजनै खुसी हुन्छ नि त।
ल thank you बहिनीहरू।
पवन राई भ्लग छ मेरो चाहिँ। अनि बहिनीहरूले पनि सब्सक्राइब, मेरो दुईजना सब्सक्राइबर मैले बढाइदिइसकेको छु यहाँनिर।
बढिसक्यो अब एकछिनमा बढिहाल्छ।
अँ यो बहिनी र मेरो कपाल चाहिँ उस्तै उस्तै रहेछ, बराबरी नै छ जस्तो लागिसक्यो मलाई।
होइन, उसको अलिक लामो छ।
ए अलिक लामो रहेछ उसको होइन। तर मैले चाहिँ यसलाई चाहिँ अब मेरो विचार चाहिँ के छ भन्दा यो कपाललाई नि तालु बनाउने विचार छ कि। त्यो अघि मैले किनेको खानेकुरा चाहिँ खाइसकेँ होइन। अब खाइसकेपछि चाहिँ यहाँबाट फेरि लाग्ने कुरा भइरहेछ। टोलीहरू यतातिर सबैजना जम्मा भइसकेको अवस्था, घुमफिर गरेर म चाहिँ यतैतिर थिएँ। अनि अब यहाँबाट फेरि हलेसीसम्म नै लाग्दैछौँ। सायद गाई अझ चाहिँ यहाँ बाटोहरूको चाहिँ त्यति मजाले मैले भिडियोहरू बनाइनँ, तपाईँहरूले ठाउँ हामी बसेको मात्रै भिडियो बनाइरहेको छु। अब हाम्रो टोली मुभ हुन्छ अगाडितिर, बाइक गाडीहरू पनि बबाल बबाल कुद्छ कि क्या यहाँनिर त। तपाईँ म्यारिड होइन? तपाईँ म्यारिड हो कि होइन?
म सिङ्गलै हो सर।
सिङ्गल। हामी दुईजना चाहिँ म्यारिड नै हो होइन, उहाँहरू दुईजना सिङ्गल हुँदो रहेछ। कोही इच्छुक हुनुहुन्छ भनेदेखि ल यो भ्लगबाट तलतिर कमेन्ट गरिदिनु होला, सबैजना सरकारी जागिरी नै हो।
हजुर,
अनि आवेदन त त्यसको लागि चाहिँ फर्म भर्नुपर्ने हुन्छ। फर्मको लागि आवेदन दस्तुर चाहिँ रु 1000 हो होइन।
हामी त्यहाँ ई सेवा नम्बर दिन्छौँ, आइडी नम्बर दिन्छौँ, त्यहाँ हालिदिनु होला पैसा चाहिँ।
होइन पैसा त मेरो नाममा।
चाहेछौँ चाहेछौँ चाहेछौँ
ताएचुङ जाएचुङ होइन। अनि यो चाहिँ अब सुरुमा पहिला त तुवाचुङ भन्थ्यो, यहाँनिर छौँ।
चाहेछौँ चाहेछौँ।
यहाँभन्दा मास्तिरको जुन एकपटक पहिलाको भिडियोमा मैले साकेला हुँदाखेरिको यो यहाँनिरको माथिको भ्लग हालेको छु मैले एकपटक यहाँनिरको। यहाँ आइसकेको छौँ। अब यहाँबाट हाम्रो लागि हलेसी जानुको लागि धेरै बेर लाग्दैन। यहाँबाट अब हलेसी जानुको लागि थोरै मात्रै डिस्टेन्स छ।
सरहरूलाई एकदमै
योभन्दा डाँडाभन्दा अलिकति उतापट्टि झरिसकेपछि चाहिँ हलेसी आइपुग्छ गाइस।
नयाँ ठाउँ
सो अब हामी चाहिँ यहाँ एकछिन रमाइलो गर्दै यसरी हिँडिरहेको छौँ।
रमाइलो लाग्यो नयाँ ठाउँमा रमाइलो हुन्छ।
अनि तपाईँहरूलाई पनि भिडियो क्लिप बनाएर देखाइरहेको छौँ होइन।
मलाई चाहिँ रमाइलो लाग्छ।
हजुर, रमाइलो छ।
अब यहाँबाट हलेसी पुग्नुको लागि हामीलाई अघि भने जस्तो केही समय मात्रै लाग्छ।
यस्तो यात्रा कठिन यताउता बाधा विघ्नहरू छैन कि
अनि यतापट्टि हाम्रो टोलीहरू सँगसँगै नै छौँ हामी अहिलेसम्म।
छैन नि त बाधा, केही बाधा
दुईजना इलामको हुँदो रहेछ उहाँहरू चाहिँ, हामी दुईजना फेरि यता खोटाङतिरको पऱ्यौँ। दुईजना खोटाङे र दुईजना इलामेले मिलेर चाहिँ आज हामी हलेसी बजार भन्ने भनेर गएको, तर हलेसी बजार चाहिँ लाग्दैन, दर्शन गर्ने भनेर गएको होइन। पूर्वको पशुपतिनाथ भनेर हलेसी पनि फेमस छ नि त।
चिनिन्छ हो।
दिदी यहाँबाट हलेसी पुग्नु कति लाग्छ अब?
यहाँबाट अब 6 किलोमिटर होला।
6 किलोमिटर अझै?
ए
ए हुन्छ, हस्, धन्यवाद दिदीहरूलाई पनि। यहाँबाट 6 किलोमिटर रहेछ। किलोमिटरको हिसाबमा सोध्नु खोज्दाखेरि ठ्याक्कै वाले किलोमिटरको हिसाबले भन्नुभयो होइन।
हजुर, त्यसलाई समयमा कन्भर्ट गर्दा कति भयो त भन्दा
समयमा तराई भएदेखि 6 मिनट हो, अब लगभग 10-15 मिनट लाग्छ।
घुम्ती दुई चारवटा आउँछ होइन?
घुम्ती दुई चारवटा आउँछ, 10 मिनट 15 मिनट जति लाग्छ।
हजुर,
भन्छन्।
पहिला तल लुकिरहेको थियो अरे यसरी होइन, भस्मासुर उताबाट यहाँ छ भनेर आयो अरे क्या,
आयो आयो आयो
गुफाभित्रै छिर्यो।
गुफा छिरेर आयो भस्मासुर आयो, औ आयो केटा, है यसलाई
अँ आयो
अब भाग्नु पऱ्यो।
वरदान दिएको, यसले मलाई शिरमा हात राखेर चाहिँ अब डराउने भयो भनेर अनि उता फोर्सले अब कसतिर हानिएको।
आयो अँ
अनि यहाँ त्यसरी चाहिँ
ए
मुही मजाले ठेल्नु पऱ्यो।
मजाले ठेल्नु पऱ्यो नि त, अनि भित्तामा प्याज गुफा किंवदन्ती
त्यो चाहिँ गुफाको किंवदन्ती होइन त? अध्ययन गर्नुभएको रहेछ त, कहाँ गर्नुभएको थियो अध्ययन? यो विषय चाहिँ मलाई थाहा थिएन है।
यो मैले अध्ययन भन्दा सुनेको हो।
सरलाई थाहा रहेछ। त्यहाँभन्दा अगाडिको कहानी के रहेछ किन भन्ने कुरामा चाहिँ?
किन भनेको चाहिँ यस्तो छ, जस्तो तपाईँको भस्मासुर भन्ने राक्षस चाहिँ पहिला पहिला हिन्दूको किंवदन्तीहरूमा चाहिँ पहिला राक्षस थिए देवता थिए भन्छ नि त।
तपस्या गर्थे।
राक्षस पनि तपाईँको शक्तिशाली, देवताहरू पनि शक्तिशाली।
हो,
कसरी शक्तिशाली त? देवताहरू चाहिँ भनेको चाहिँ दिव्य शक्ति प्राप्त गरेका आफै होइन, अमृत खाएर तपाईँको आजीवन जिउने सक्ने भएको, अनि दिव्य शक्ति प्राप्तधारी देवता।
अमृत खाएर, हजुर,
यता राक्षसहरू पनि तपाईँको तप बल गरेर हजारौँ वर्ष तपाईँको चाहिँ तप गरेर भगवान्लाई खुसी पारेर भगवान्बाट छिन्ने के आशीर्वाद लिने, वरदान छिनिहाल्ने, वरदान लिइहाल्ने।
आशीर्वाद लिएर, हो हो,
अनि भस्मासुर भन्ने एउटा राक्षसले चाहिँ हजारौँ वर्ष तपस्या गरेर महादेवलाई खुसी बनाएर, महादेव मलाई वरदान चाहियो, भन केटा तँलाई कस्तो वरदान चाहियो, म खुसी छु, म प्रसन्न छु होइन, ल मलाई चाहिँ यस्तो वरदान दिनुहोस् कि जसको हातमा मैले हात राख्छु, शिरमा हात राख्छु, ऊ चाहिँ तत्कालै भस्म भइहालोस् भनेर ल केटा तथास्तु भन्ने चाहिँ होइन आफैलाई ल महादेव तपाईँले वरदान दिनुभयो म खुसी भएँ, अब यसको परीक्षण चाहिँ सबभन्दा सुरुमा हजुरबाटै गर्नु पऱ्यो भनेर अनि महादेवको शिरमा हात राख्यो भने चाहिँ महादेव भगारे भाग, अनि कहाँ कहाँ भाग्यो, कता कता भाग्यो, अनि हलेसीमा पनि आएर लुकेको थियो अरे भन्ने एउटा किंवदन्ती।
जलेर भस्म होस् आफैलाई भरे। ए अब परिहाल्यो। संसार घुम्ने क्रममा हलेसीमा आएर लुक्नु भएर चाहिँ होइन,
हजुर हजुर हजुर।
यस्तो ल कहानी पनि सुनिसक्यो, अब कहानी सुनिसकेपछि फेरि यहाँबाट लाग्नुपर्ने हुन्छ नि त।
ल हाम्रो भस्मासुरवाला कहाँ चाहिँ ठाउँमा जानु पऱ्यो नि त।
यहाँबाट लाग्नु पर्ने।
ल आजको जुन अब त्योभन्दा अलिक अगाडिको सुरुमा कुरा भएको गएर अवलोकन गरौँ चाहिँ कस्तो कस्तो छ अब होइन।
सुरुमा कुरा भएको थियो।
हामी चाहिँ यतिखेर अब हलेसी आइसकेको भन्दा पनि हुन्छ, किनभने हलेसी चाहिँ कहाँनिर छ भन्दाखेरि हाम्रो यहाँ देखेको यहाँनिर नै हो हलेसी। यो देख्नु भएको यो भ्यूहरू हलेसीकै हो होइन। मेन मन्दिर चाहिँ अब त्यही हाम्रो यो जुन गुम्बा छ त्यो गुम्बाकै मुनिबाट यता वरिपरितिरहरू छ होइन। यो मेन बजारहरू भइगयो। सरहरूले यहाँ परबाट पुरै भ्यू दिइराख्नु भएको छ। हाम्रो पुरै आज जागिरे सरहरूसँग चाहिँ म पछि लागेर आइदिइरहेको नि त होइन। यतापट्टि बाजेले चाहिँ गिटी कुट्दै हुनुहुँदो रहेछ। अनि यो बाजेसँग पनि म एकपटक बोल्नु मन लाग्यो मलाई। त्यस पछाडि यो बाजेले के भन्नुहुन्छ? बाजे नमस्कार है।
हजुर नमस्कार नानी, नमस्कार।
ए अनि गिटी कुट्नु भएको?
हजुर
ए घर चाहिँ कहाँ हो तपाईँको? हलेसी नै हो?
होइन, मेरो च्यास्मी हो।
च्यासमिटर?
हजुर
च्यासमिटरबाट यहाँ आउनु भएको रहेछ बिचरा।
हजुर,
कति वर्ष पुग्नुभयो?
म 64मा हिँडेँ नानी, पो यहाँ।
64 वर्ष है।
हजुर हजुर,
ए अनि यो गिटी चाहिँ कसरी कुटेको कति हुन्छ यो चाहिँ? एक टिनको कति भन्छ? टिन भन्छ कि के भन्छ?
टिन होइन, गाडीको हिसाबले नानी
ए गाडीको चाहिँ कति हुन्छ? कति दिन्छ पैसा चाहिँ?
7,000ले दिएको छु।
7,000।
हजुर, अरूले त अब 10सम्म 12सम्म गर्दो रहेछ, होस् भनेर अनि 7,000ले दिएको।
7,000। ए अनि एक गाडी पुर्याउनलाई चाहिँ कति दिन कुट्नुपर्छ यो?
एक गाडी पुर्याउनुलाई लाग्छ नानी 10-11 दिन।
अँ 10-11 दिन लाग्छ है।
हजुर हजुर, ढुङ्गा छैन, ढुङ्गा अब यसो टिप्नु पऱ्यो, खोज्नु पऱ्यो। अब यो माथि माथि ढुङ्गा, यो त्यहाँ ठुलो ढुङ्गा फुटाउनु दिँदैन।
अँ हजुर चाहिँ के राई हो?
म अम्बुले राई।
अम्बुले राई हो?
हजुर, अम्बुले राई, हामी राड्डा छौँ।
ए
बालबच्चा छोराहरू छ नानी, के गर्नु बाबु, भाका टिप्दैन, भाका टिपेन। अब बाउ मर्नुपर्छ अनि मात्र उनको ज्ञान आउँछ, अनि गरी खान्छ। बाउ नमरेभरि ज्ञानै आउँदैन।
त्यही त है। म पनि राई हो, म पनि चामलिङ राई हो म चाहिँ।
चाम्लिएर
हजुर म चामलिङ, तपाईँ अम्बुले हुन्छ हजुर। ल हुन्छ, नमस्कार। हुन्छ नमस्कार।
धन्यवाद हजुर।
हुन्छ हामी पनि एकछिन हेर्छौँ अनि जान्छौँ बाजे। हुन्छ।
यहाँको दृश्य एकदम राम्रो छ,
दृश्य त बबाल मजा छ है यहाँबाट हेर्दाखेरि त।
मनलाई नै एकदम सन्तुष्ट मिल्ने खालको छ। अब अझै दर्शन गरेको छैनौँ हामीले गएर।
हो अझै मेन मन्दिरमा त हामी जानुको लागि प्रवेश गर्नुको लागि बाँकी नै छ होइन।
यो तपाईँको कसैको ढाड चिलाएको छ भने चाहिँ यस्तो यो खस्रो ढुङ्गामा ढाड चिलाउँदा पनि हुन्छ यसरी होइन।
कपाल फुकालेर नाङ्गै भएर यहाँनिर चाहिँ एउटा परेवा पनि भेट्यो होइन।
म नाङ्गै भएर मैले चाहिँ यो।
यो परेवा चाहिँ हलेसीमा मान्छेले उडाउँछ कि प्रायः जसो गर्दाखेरि त्यो के गर्दा उडाउँछ यो खास परेवा चाहिँ थाहा छैन। त्यो परेवा बिरामी रहेछ, यसलाई मैले छोडिदिइसकेको छु, उडेर गयो। गयो त धेरै माथि पुग्यो त ऊ माथि। तर त्यो परेवा अलिक बच्चा परेवा क्या।
उड्यो उड्यो।
अँ त्यो मान्छेहरूले जस्तो यो परेवा उडाउनु ल्याउँछ नि त्यो बच्चा परेवा रहेछ, अनि उड्नु सिक्दै रहेछ त्यो। सो गाइस फाइनली यहाँहरूले पनि तपाईँले हलेसीको अलिकति सानो क्लिप हेरिसक्नुभयो होला। अब आजको भ्लग चाहिँ हाम्रो यहीँसम्मको मात्रै हुन्छ। सो जसले मेरो भिडियो हेर्नुभयो यहाँ सबैजनालाई thank you very much भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई लाइक, कमेन्ट पनि सेयर पनि गरिदिनु होला। अनि बाँकी हलेसीको फेरि भिडियो चाहिँ अर्को एपिसोड अर्को भ्लगमा तपाईँहरूलाई देखाउने छु। सो अहिले चाहिँ म बाई बाई भन्न चाहन्छु।